उहाँको चाहिँ सबै डकुमेन्ट छ, आमाको नागरिकता मात्र छैन, सबै डकुमेन्ट्सहरू, बाउको नागरिकता, जग्गा, बिहे दर्ता जम्मै छ, तर पनि सिडिओ कार्यालयले रोक्यो। उहाँ 32 वर्ष हुनु आजसम्म नागरिकता छैन, बुवाको छ, जम्मै छ, चाहिने सबै छ, ए टु जेड डकुमेन्ट छ, घर जग्गा छ, बिहे दर्ता छ, सबै छ।
आमाको चाहिँ बुवाको नागरिकता,
भरतपुर 11 को हुनुहुन्छ 32, तर यो बहिनी 27 वर्षको भयो, उसको सबै डकुमेन्ट छ, बाउको नागरिकता छैन, आमाको नागरिकता जन्मको आधारमा छ।
भोलि उहाँको दुवैको डकुमेन्ट
त्यो कारणले गर्दाखेरि विधेयकको अस्पष्टताको कारणले गर्दा उसको पनि नागरिकता बनाएको छैन। उसको बाउ, उसको दाइ 32 वर्षको छ, उसको पनि
त्यो चाहिँ के भएको छ भने एउटा के भएको छ भने त्यो हामीले त्यसमा विरोध गरेको आमाको बाबुको ठेगान नभएको भनेर लेखा हुन्छ, तर बुवाको ठेगान छ, अहिले हुनुहुन्न उहाँ, थाहा छ हामी।
बाबुको छ, जन्मदर्ता सर्टिफिकेटमा नाम उल्लेख छ। सर, म हजुरलाई 15 सेकेन्ड मात्रै किन भन्यो भन्दा कार्यविधिमा पनि यी सबै समस्याहरू इन्क्लुड नहुने हामीले बुझेका छौँ बाहिर बाहिर, होइन?
हो
त्यो कारणले गर्दाखेरि फेरि अर्को विधेयक ल्याएर सम्भव छ भने ठिक छ, छैन भने जिल्ला प्रशासन कार्यालय, 77वटा जिल्ला प्रशासन कार्यालयमा यो देशभरिको समस्या छ क्या। त्यो कारणले गर्दा 77वटा जिल्ला प्रशासन कार्यालयमा तपाईँले एउटा मन्त्रीस्तरीय निर्णय गरेर परिपत्र जारी गरिदिनु भयो भने यो समस्या सल्भ हुन्छ र यो पालि पीडितहरूले
हो